नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ पूर्व राजदूत डाक्टर नारद भारद्वाज वाग्लेसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु।
अब यो कुनै पनि देशमा आन्दोलनहरू हुनु होइन, बहसहरू छेडिनु र व्यवस्थामाथि प्रश्न उठ्नु नौलो कुरो होइन।
हजुर
तर विशेषतः नेपालको सन्दर्भमा चाहिँ ती आन्दोलनहरू जब हुन्छन् त्यसमा ती आन्दोलनको विभिन्न पाटोबाट विश्लेषण गर्दा त्यसमा विदेशी हावाको बढी चर्चा हुन्छ।
हजुर
अब यो त तपाईँ त अन्तर्राष्ट्रिय मामलाको जानकार र पूर्व राजदूत पनि भइसकेको व्यक्ति, नेपाल जस्तो देशमा चाहिँ विशेषतः दक्षिणतिरको हावालाई आधार मानिन्छ कि, जस्तो राजावादीकै आन्दोलन होस् कि हिजो गणतन्त्रवादीको आन्दोलन होस् कि जनआन्दोलनै होस् कि होइन, सशस्त्र क्रान्तिकै विषयहरू हुन्, यो खालको जुन टेन्डेन्सी छ नि, यो किन दोहोरिन्छ, किन त्यो आक्षेप लाग्छ, किन त्यो भइरहन्छ?
हजुर। कुलचन्द्रजी, तपाईँको प्रश्न बहुत सटिक र सामयिक छ। यो एउटा गम्भीर विषयको पनि उठान हुन्छ तपाईँको प्रश्नले। मलाई के लाग्छ भन्दाखेरि मुख्य रूपले हाम्रो यो अपरिपक्व कूटनीतिक अभ्यासकै एउटा चाहिँ अवशेषको रूपमा यो पटक पटक चाहिँ हाम्रो राजनीतिक एउटा परिवेशमा देखा परिरहेको समस्या हो। मलाई के लाग्छ भनेदेखि जुनसुकै देशमा हुने राजनीतिक परिवर्तनहरू जनताको शक्तिमा भर पर्ने कुरा हो। जनताको शक्ति भएन भने जुनसुकै अरू प्रकारको गैर न्यायिक अथवा गैर संवैधानिक शक्तिहरूको प्रयासले त्यो क्रान्ति पुरा पनि हुँदैन र त्यसले वैधता पनि लिन सक्दैन। तर जब जनता असन्तुष्ट हुन्छन् र विद्रोहमा आउँछन् र त्यति बेला सत्ताले त्यसलाई दमन गरेर त्यो जनताको आवाज बन्द हुँदैन। त्यो कुरा पटक पटक इतिहासमा प्रमाणित कुरा हो र हाम्रै अनुभवले पनि त्यो कुरालाई देखाउँछ। र अहिले हामी वास्तवमा एउटा गम्भीर राजनीतिक मोडमा आइपुगेको जस्तो लाग्दछ।
हो
तपाईँले सङ्केत गर्नुभएको सायद अब राजा ज्ञानेन्द्रको काठमाडौँ आगमनमा जनताको जुन एउटा उपस्थिति देखियो, प्रदर्शन देखियो, आक्रोश देखियो, परिवर्तनको चाहना देखियो र त्यो एउटा मलाई लाग्छ हामीले त्यो हाम्रो हुन्छ नि त्यो उपेक्षा गर्न सकिने विषय होइन यो।
हो उपस्थिति
यसले हामीलाई गम्भीर हुन र देशको राजनीतिक परिस्थिति बारेमा एउटा हामी के गल्ती गरेर यो स्थिति आइरहेको छ भन्ने कुराको आकलन गर्ने चाहिँ हामी जनादेश दिन्छ यसले हामीलाई। मलाई लाग्छ यो हाम्रा देशका समस्याहरू चाहिँ विदेशीहरूको चाहिँ चलखेलबाट भएको हो, यसमा चाहिँ विदेशीहरूको हस्तक्षेप हो भन्नु एउटा आफ्नो असफलताबाट बच्ने उपाय हुनसक्छ, बहाना हुनसक्छ।
बहाना।
तर यसले न कूटनीतिक क्षेत्रमा हामीलाई कुनै किसिमको सहयोग पुर्याउँछ, न जुन एउटा परिवर्तन, क्रान्ति र विद्रोहका सिद्धान्तहरूले यसलाई चाहिँ पुष्टि गर्छन्। र
एउटा चेन हेरौँ सर यहीँनिर होइन, जस्तो नि के भयो भने यो आन्दोलनहरू पहिले पनि भएको थिए, विशेषतः यो त हाम्रो चैत आन्दोलनकै मौसम भनिन्छ होइन नेपालमा। पूर्व राजाको तयारी आउने फर्किने भन्ने बहसहरू आजको मात्रै होइन। हिजो दुर्गा प्रसाईले मेची पुलमा लगेर गरेको कुरा होस्, हिजो कमल थापाले संसदमै भिडेर चाहिँ राप्रपालाई एउटा साइज दिएको कुरा होस्, त्यति बेलैदेखि छ। र विश्वकै हेर्ने हो भने पनि काहीँ न काहीँ त्यो एउटा शक्ति रहि नै रहँदो रहेछ, जो पुरानो शक्ति जो रहन्छ होइन। र विश्वमै पनि एक किसिमको त्यही शक्तितर्फको झुकाव बढ्यो कि भन्ने गर्दै गर्दा नेपालको कुरा गर्दा चाहिँ ठ्याक्क यही बेलामा आयो युएसएआइडी बन्द भयो, त्यस पछाडि नेपालमा अनास्था फैलाउन पैसा लगानी भएको कुराहरू आए। भारतको संसदमा पनि हिजोको सरकारले चाहिँ त्यहाँको राजतन्त्र गिराउनलाई काम गर्यो कि गरेन भन्ने कुरा आए। भारतीय मिडियाहरूमा अहिले बहस छ होइन, हिजोका मान्छेहरूलाई चाहिँ त्यो बचाउ गर्न गाह्रो छ, आजका मान्छेहरू चाहिँ प्रखर भएर आएका छन्।
हजुर,
सँगसँगै नेपालमा पनि सँगसँगै त्यो मुद्दाहरू चाहिँ अलिक जागरुक भएर त्यो चाहिँ झिल्को आए जस्तो देखियो। यो सँगसँगै हेर्दा त फेरि यो त सिक्वेन्स त देखिन्छ नि फेरि होइन।
अवश्य छ, अवश्य छ। किन भन्दाखेरि हामीले पटक पटक निरङ्कुशताको विरुद्ध विद्रोह गरेर देशमा लोकतन्त्रलाई संस्थागत गर्न प्रयत्न गरेको हो, होइन? 2007 सालमा यो प्रयत्न भयो, यसले आंशिक सफलता हासिल गर्यो, तर त्यसको संस्थागत गर्ने जुन प्रयत्न र प्रक्रिया हो त्यसमा त्रुटिहरू रहन गए, जसले गर्दा त्यो पूर्ण सफल हुन सकेन। त्यस्तै गरी अब 17 सालमा पनि जनताले चाहिँ निरङ्कुश प्रतिगमनको विरुद्धमा विद्रोह गर्यो, तर पनि जनताको आकाङ्क्षा अनुरूप नेतृत्वले चाहिँ नेतृत्व दिन नसक्दाखेरि त्यो आन्दोलन फलीभूत हुन सकेन।
हो।
त्यस्तै गरी त्यस पछाडि 2020 सालदेखि 2027-28 सालसम्म पनि लामो विभिन्न किसान आन्दोलनका श्रृङ्खलाहरू भए, ती परिवर्तनका आकाङ्क्षाहरू प्रकट भएका थिए, तर पनि एकीकृत र सङ्गठित नेतृत्वको अभावमा तिनीहरू पनि एउटा क्रान्तिमा परिवर्तन हुन सकेनन् होइन।
हो।
र त्यस पछाडि 2030 सालमा आएर विभिन्न तहका विद्रोहहरू भए, हिंसात्मक विद्रोहहरू भए, जसमा झापा विद्रोह जसबाट म पनि आएको छु, त्यस्तै नेपाली काङ्ग्रेसको सशस्त्र विद्रोह भयो होइन।
हो। ओहो। भयो।
र यी कुराहरू त्यति बेलाको निरङ्कुश शासनको अलोकप्रियता को विरुद्धमा जनताले दिएको जुन एउटा आवाज हो, त्यो आवाजलाई हामीले नेतृत्व दिन सकेको, त्यसलाई चाहिँ एउटा संयोजन गर्न सकेको कारणले गर्दाखेरि त्यो आन्दोलन सफल भए र 46 सालको एउटा बृहत् जनविद्रोहको निर्माण हुन सक्यो र त्यसले चाहिँ 247 वर्ष पुरानो राजतन्त्रलाई फालेर हामी संसदीय लोकतान्त्रिक प्रणालीमा आएका हौँ होइन। र यो सब कुरा हामीलाई हेर्दा के बुझ्छौँ भन्दाखेरि कुनै पनि राजनीतिक मुद्दाहरूका, ठुल्ठुला राजनीतिक मुद्दाहरूका र परिवर्तनको छिनोफानो सडकले नै गर्छ। लोकतान्त्रिक पार्टीहरू र नेतृत्वले त्यो सडकको जुन शक्ति छ, त्यसको बुद्धिमत्ता छ, त्यसको चाहना छ, त्यसको आकाङ्क्षा छ, त्यसलाई संयोजन गर्ने मात्रै हो।
तर त्यसमा विदेशी भूमिकालाई त अस्वीकार गर्न सकिँदैन।
यदि जहाँ जहाँ संयोजन हुन्छ, जहाँ जहाँ सफल संयोजन हुन्छ विद्रोह सफल हुन्छ, जहाँ संयोजन सफल हुँदैन त्यो सफल हुन सक्दैन। वास्तवमा कुनै पनि परिवर्तनहरूमा एउटा नायकको आवश्यकता पर्दछ, तर त्यो नायक तबसम्म मात्रै रहन्छ जबसम्म उसले जनताको आकाङ्क्षा बोकेर हिँडेको हुन्छ। जब जनताले हाम्रा आकाङ्क्षाहरू उसको नेतृत्वबाट चाहिँ अब प्रतिबिम्बित हुन छोडे भन्ने महसुस गर्छ, तब त्यसको विरुद्धमा विद्रोह हुन्छ। त्यो जतिसुकै लोकप्रिय होस्, जतिसुकै चाहिँ ठुलो एउटा चाहिँ छवि र त्यो प्रभाव क्षेत्र निर्माण गरेको नेता होस् र ऊ धराशायी हुन बेर लाग्दैन।
तर नि सर, यो सँगसँगै मान्छेले के भन्छ भने जस्तो हाम्रो भूमिबाट आन्दोलन भएन, यसको सबैको असफलताको एउटै कारण, जस्तो 7 सालकै आन्दोलन हो भने त्यहाँ काहीँ न काहीँ भारत देखिन्छ होइन, त्रिभुवनलाई भारत लानेदेखि लिएर यावत कुराहरू।
परिस्थिति हो।
त्यस पछाडिका आन्दोलनहरू पनि भारत देखिन्छ, प्रजातन्त्र बहालीका आन्दोलनहरूमा 63को आन्दोलन पनि भारत देखिन्छ। किनभने हाम्रो आन्दोलन थियो भने त राजा र सात दलबाट नेपालमै हुनुपर्ने होला ती सम्झौताहरू भन्ने किसिमको एउटा हाइपोथेटिकल कुरा पनि छन् होइन, त्यसमा भारतको उपस्थिति काहीँ न काहीँ देखिन्छ। र आजको जुन खालको बहस चलिरहेछ त्यसमा पनि भारतको यो संविधानमा चाहिँ धर्मनिरपेक्षता प्रतिको असन्तुष्टि जुन छ त्यो प्रतिबिम्बित भइरहेको छ कि भन्छन्। यो जोडिएर आउने त फेरि यत्तिकै त होइन होला।
हेर्नुहोस्, यो के छ भने क्रान्ति र विद्रोहको एउटा अन्तर्राष्ट्रिय स्वरूप हुन्छ, त्यसको चरित्र हुन्छ होइन।
अह अह
अब झन् वामपन्थी कम्युनिस्ट क्रान्तिमा त एउटा अन्तर्राष्ट्रियवादको जुन सिद्धान्त छ र त्यसलाई मानिन्छ, जसले गर्दा अन्तर्राष्ट्रिय ऐक्यबद्धता, सहयोग र त्यहाँ चाहिँ पारस्परिकता भन्ने कुरो रहेको हुन्छ।
हो।
र हिजो हामीले जतिपल्ट आन्दोलन गऱ्यौँ ती आन्दोलन हामी एक्लैले सम्पन्न गरेको होइन, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय ऐक्यबद्धताको पनि महत्त्व छ। त्यति बेला हामी त्यो अन्तर्राष्ट्रिय ऐक्यबद्धतालाई हस्तक्षेप भनेनौँ होइन। अहिले हामी अलोकप्रिय भएर हाम्रो विरुद्धमा विद्रोह भयो भने चाहिँ त्यसलाई अन्तर्राष्ट्रिय हस्तक्षेप भयो भनेर हामी उम्कन पाउँदैनौँ।
ओ।
हामीले कहाँ अलोकप्रिय भयौँ, हामीले के गल्ती गऱ्यौँ, त्यस कुरालाई विवेचनामा जानुपर्ने हुन्छ र गल्ती सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। यदि गल्ती भएको छ भने जनतासित माफी माग्नुपर्ने हुन्छ र हामी साँच्चै लोकतान्त्रिकरणको पक्षमा छौँ र हामीले यदि जानी नजानी गल्ती गरेको भयो भने त्यो चाहिँ हाम्रो एउटा नियत होइन, त्यो आकस्मिकता हो। हामी फेरि पनि जनताको आकाङ्क्षा सिरोपर गरेर अगाडि बढ्न तयार छौँ भनेर नेतृत्वले भन्न सक्नुपर्छ। त्यो भनेको देखिँदैन कि त्यो।
यसलाई फेरि अर्को पाटोबाट हेर्दा चाहिँ कुनै पनि कुरा चाहिँ नायक खोज्नलाई अथवा एउटा नायक, कथित नायकको पछाडिको परस्त हुने दौड हो भनेर भन्न पनि त सक्ला नि एउटा नागरिकले त फेरि।
हजुर हजुर, त्यो त हुन्छ। तर कस्तो भन्दाखेरि इतिहासमा के छ भन्दाखेरि भनिन्छ कि ठुल्ठुला क्रान्तिकारी परिवर्तनहरूको निम्ति एउटा नायकको आवश्यकता पर्छ र यदि आवश्यक नायकत्व प्राप्त हुन सकेन भने इतिहासले त्यस्तो आफै सिर्जना गर्छ भन्ने एकजना विद्वानले भन्नुभएको छ, होइन? यो कुरामा यथार्थता छ। किनभने हामीले के देख्छौँ भनेदेखि 2007 सालको क्रान्तिमा बीपी एउटा चाहिँ क्रान्तिको प्रतीकको रूपमा चाहिँ उपस्थित हुनुभयो, होइन?
हो।
उहाँको जुन एउटा बिम्बात्मक छवि थियो, जुन उहाँको उचाइ थियो, त्यो त्यति बेला क्रान्तिलाई नेतृत्व गर्न सक्षम थियो। त्यस्तै गरी 46 सालमा पनि अब मनमोहन अधिकारी, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरू हुनुहुन्थ्यो। उहाँहरूको छविले त्यो क्रान्तिको जुन एउटा नायकत्व हो, त्यो नायकत्वलाई चाहिँ थामेको थियो। र त्यस पछाडि आएर म के देख्छु भन्दाखेरि त्यो नायकत्वको विघटन म देख्छु कि विघटन देख्छु र प्रत्येक सङ्गठनभित्र चाहिँ एउटा व्यक्तितन्त्रको उदय भएको र व्यक्ति पूजा संस्थागत भएको कुरा छ। यो कुरा काङ्ग्रेसमा पनि छ र वामपन्थी पार्टीहरूमा पनि छ।
राजनेता जन्मिन सकेन।
नेतृत्व भनेको लोकप्रियतामा स्थापित हुने र चाहिँ आम सहमति निर्माण गरेर अगाडि बढ्ने क्षमता हो। कुनै आदेश पालन गर्नु भनेको लोकतान्त्रिक नायकत्व होइन नि, त्यो त भनेको त निरङ्कुश नेतृत्वले आदेश पालन गराउँछ, अरूले आदेश पालन गर्छन्। जबकि लोकतन्त्रमा त्यस्तो हुँदैन। लोकतन्त्रमा त एउटा चाहिँ नेतृत्व निर्माणको एउटा सिद्धान्त छ, पद्धति छ, त्यो पद्धतिलाई अनुसरण गरिन्छ। जस्तो नेपाली काङ्ग्रेसभित्र एउटा उदार प्रजातान्त्रिक समाजवादको जुन सिद्धान्त छ, उसले अपनाएको सिद्धान्त, त्यो सिद्धान्तमा लोकप्रियतामा खाइएर विभिन्न महत्त्वपूर्ण क्रान्तिकारी जटिल परिस्थितिहरूको चाहिँ समाधान प्रस्तुत गरेर जनताको आकाङ्क्षा र विश्वास जितेर स्थापित हुने नेता चाहिँ पार्टीको नेता हुन्छ र उसले सत्ता प्राप्त गर्न सक्यो भने चाहिँ प्रधानमन्त्री राष्ट्रपति पनि ऊ हुनसक्छ। कम्युनिस्ट पार्टीमा पनि त्यस्तै सिद्धान्त छ। जस्तो के अरे केन्द्रीय जनवादी केन्द्रीयता भन्ने सिद्धान्त छ, होइन, डेमोक्रेटिक सेन्ट्रलिजम। यसलाई साँच्चै कार्यान्वयन गर्ने हो भने कम्युनिस्ट पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको एउटा उच्चतम यो रूप हुनसक्छ। त्यसको भनाइ के हो भने त्यो जुन डेमोक्रेटिक सेन्ट्रलिजम अथवा जुन सिद्धान्त छ, जनवादी केन्द्रीयताको सिद्धान्त छ, त्यो सिद्धान्तले के भन्छ भन्दाखेरि प्रत्येक कुराहरूमा वाद प्रतिवाद र संवाद हुनुपर्छ।
जनवादी केन्द्रीयता। हो।
प्रत्येक ठुला इस्युहरूमा वाद प्रतिवाद हुनुपर्छ। अहिले कुनै पनि पार्टीहरूमा, न वामपन्थी न काङ्ग्रेस, कुनै पार्टीमा वाद प्रतिवाद हुँदैन। टोटल मौनता, टोटल चाहिँ अब एउटा टोटल चाहिँ एक किसिमको भन्नु भने नि त्यो एउटा स्वीकारोक्ति मात्रै एउटा पार्टीको चाहिँ एउटा असल र चाहिँ कर्मठ नेता कार्यकर्ता हुने त्यो विशेषता र गुण हो भन्ने जस्तो संस्कृतिको विकास भएको छ।
व्यक्ति पूजा। यो पार्टीका विषयमा फेरि आउँछु सर म है।
हजुर,
अब यो घटना अझै घटना केन्द्रित हौँ र परिस्थिति केन्द्रित हौँ। अहिलेको स्थितिमा त्यसो भए हामीले भारत, हिन्दू धर्म र राजतन्त्रको आन्दोलन, पक्षधरको आन्दोलन भन्यौँ भने यसलाई कसरी हेर्नुहुन्छ तपाईँले यो तिनटालाई जोडेर?
यो वास्तवमा हामीले जुन छिमेकी देशहरूसितको असल जुन मित्रवत सम्बन्ध हो, होइन, त्यो सम्बन्धलाई बिथोल्ने विधि मात्रै हो। हामीले त्यो भन्ने हुँदैन। किन भन्दाखेरि भारतले हाम्रो देशको आन्तरिक परिवर्तनको सवालमा त्यस्तो चाहिँ पहल लिएको जस्तो मलाई अनुभूति पनि छैन, होइन। र त्यसो भारतले गर्न सक्दा पनि सक्दैन। त्यसो गर्यो भने र भारतलाई उसले नेपाल जस्तो एउटा देशलाई एउटा शत्रुतामा पुर्यायो, भोलि चाहिँ भारत र नेपालको द्वन्द्व हुने स्थिति आयो भने भारतले 100 वर्ष लड्नुपर्छ नेपालसित। भारत त्यो बाटोमा जाँदैन नि। भारतलाई त्यसो गरेर केही फाइदा छैन नि।
तर हिजो
तर के छ भन्दाखेरि भारतका पनि केही आफ्ना आकाङ्क्षाहरू छन्, उसको चाहिँ सुरक्षा चासोहरू छन्, ती चासोहरूलाई हामीले सम्बोधन गर्न सक्ने हदसम्म गर्नुपर्छ। जस्तो उदाहरणको निम्ति भारत अहिले चाहिँ एउटा हिन्दुत्वको जगमा एउटा राजनीतिक सिद्धान्त परिभाषित गर्न खोज्दैछ र त्यसलाई चाहिँ कार्यान्वयन गर्न पनि खोजिरहेको छ, होइन?
विश्वगुरु हुने भन्छ।
र त्यस्तो किसिमको एउटा धर्ममा आधारित राजनीतिक सिद्धान्त निर्माण गर्दाखेरि चाहिँ राजतन्त्र एउटा सजिलो संस्था हो, तुलनात्मक रूपले सजिलो संस्था हो। लोकतन्त्र भनेको त सेकुलर त्यो थ्योरीमा निरपेक्ष धर्मनिरपेक्ष सिद्धान्तमा आधारित एउटा चाहिँ राजनीतिक सिद्धान्त हो र यसमा चाहिँ धार्मिक कट्टरताले संस्थागत जग निर्माण गर्नलाई गाह्रो हुन्छ।
निरपेक्ष। हो।
र त्यसले गर्दाखेरि भारतले उसको मनमा भारतका चाहिँ हिन्दूवादी नेताहरूले सोचेका हुन सक्छन् कि भारतमा राजा भइदिएको भए कम्तीमा हिन्दू अधिराज्य हुन्थ्यो र ती हिन्दुत्वको जुन किसिमको एउटा त्यो आध्यात्मिक केन्द्र छ त्यो केन्द्र चाहिँ नेपाल हो भनेर हामी जान सक्थ्यौँ, होइन? संसारका हिन्दूहरूको चाहिँ राजा हो नेपालको राजा भनेर हामी जान सक्थ्यौँ भन्ने उनीहरूको नेताहरूको बिचमा कहीँ अन्तर कुन्तर त्यस्तो किसिमको चाहना हुनसक्छ। तर अहिले आएर हेर्दाखेरि अब यो त राजतन्त्र भनेको एउटा कालातीत कुरा हो नि, अङ्ग्रेजीमा एनाक्रोनिजम भन्छ, होइन?
हो।
अब त्यो चाहिँ बितेको कालखण्डको त्यो बिम्ब हो राजतन्त्र भनेको र त्यसलाई फेरि ल्याएर यहाँका अहिलेका हाम्रा चाहिँ एउटा समकालीन राजनीतिक समस्याहरू, जटिलताहरू, यहाँका द्वन्द्वहरू समाधान गर्नको निम्ति त्यसलाई हामी उपयोग गर्न सक्दैनौँ। र
यसको अर्थ चाहिँ त्यो बुझाइ हुन्छ नि जुन भारतको यो, किनभने घटनाक्रम सिक्वेन्सहरूले धेरै कुराहरू भन्दै गर्दाखेरि त्यो हिन्दू धर्मसम्मको, किनभने हिजो चाहिँ संविधान जारी हुँदा पनि असन्तुष्टि व्यक्त भएकै हो भारतबाट, होइन?
हजुर हजुर
र आज हामी संविधान संशोधनको बहसमा पनि छौँ, त्यो कालखण्डमा छौँ र नेपालमा चाहिँ त्यो राजावादीको आन्दोलनमा राजावादी मात्रै छैनन्, यसमा चाहिँ निराशावादीहरू पनि छन् जो यो गणतन्त्रबाट निराश भए, र हिन्दू धर्मका पक्षधरहरू पनि छन् जो धर्मनिरपेक्षताबाट चाहिँ त्यसलाई स्वीकारेनन्, र सँगसँगै अर्का चाहिँ ती पनि छन् जसले चाहिँ यो समाज डलरले बिगारो भन्नेहरू पनि छन्।
हजुर हजुर
भन्दै गर्दाखेरि भारतको चाहिँ गन्तव्य हिन्दू धर्मसम्म मात्र पनि त हुनसक्छ नि, त्यसरी बुझ्न सकिँदैन?
बुझ्न सकिन्छ। भारतले वास्तवमा नेपालमा जुन एउटा सेक्युलरिजम छ, यो सेक्युलरिजमले यहाँका समस्याहरू समाधान गरेको हामी पनि त देखिरहेका छैनौँ नि। अहिले जुन किसिमले देश विखण्डित भएको छ, हिजोको जुन एउटा चाहिँ विविधताको जुन मूल्य चाहिँ एउटा बलियो जगमा स्थापित भएको थियो, अहिले लोकतन्त्र कालमा त्यो चाहिँ विखण्डित भइरहेको छ, होइन? अहिले हाम्रो चाहिँ विविधता चाहिँ हाम्रो समस्या हो कि भन्ने परिस्थितिमा हामी भइरहेका छौँ। विभिन्न किसिमका परिचयका आवाजहरू उठिरहेका छन्, होइन? त्यो आइडेन्टिटी भोइसेसहरूलाई समाधान गर्न सजिलो हामीलाई भइरहेको छैन।
पहिचानका कुरा।
अनि जुन ढङ्गले हामीले यो सङ्घीयताबाट समस्या समाधान हुन्छ, गणतन्त्रबाट समस्या समाधान हुन्छ भनेर जुन प्रकारको राजनीतिक संरचनाको परिकल्पना गऱ्यौँ, त्यो हामीले ठेक्नै नसकिने किसिमको खर्चिलो बनेर गइरहेको छ। विकास निर्माणका कामहरू एकदमै अवरुद्ध भएर गएका छन्। निरन्तर त्यसले स्थिरता छ, स्ट्याग्नेसन छ। त्यो स्ट्याग्नेसनलाई जनताले अति नकारात्मक रूपले हेरेको छ र यो कुरा हाम्रो नेतृत्वले बुझिरहेको छैन, एउटा कुरा। अर्को कुरा मलाई के लाग्छ भने नि, एउटा मञ्चमा, रङ्गमञ्चमा बारम्बार देखा परिरह्यो एउटा कलाकार र राम्रो पर्फर्म गरेन भने हुटिङ हुन्छ कि। त्यो राजनीति पनि एउटा ठुलो रङ्गमञ्च हो। जनताले 30 वर्षदेखि यी नेताहरूलाई, हाम्रा नेताहरूलाई हेरिरहेका छन् नि,
म्युजिकल चेयर हेरिरहेछन् उनीहरूको।
30 वर्षदेखि हेरिरहेका छन्। कुनै न कुनै रूपले कहिले सत्तामा, कहिले सत्ताको एउटा चाहिँ किनारामा, कहिले बिचमा, कहिले कुनै ठाउँमा, कहिले प्रतिपक्षमा, कहिले नेतृत्वमा बसेर भूमिका त खेलिरहेका छन् नेताहरूले।
सत्ता पक्षमा।
उनीहरूको क्षमता, उनीहरूको सीमा त जनताले देखिसके नि त। अझै पनि हामी नै नेतृत्वमा बस्नुपर्छ, हामी बाहेक अरू कोही छँदै छैन भन्ने किसिमको एउटा संस्कार जुन विकास हुँदैछ, यो बहुत घातक चाहिँ एउटा क्यान्सरको रूपमा हाम्रो राजनीतिमा आइरहेको म देख्छु कि। र यसलाई चाहिँ सम्हालिएन भने र जुन किसिमको युवा पङ्क्ति अहिले आक्रोशित भएर उठेको छ नि, त्यो युवा पङ्क्तिलाई चाहिँ अकोमोडेट गर्न सकिएन, अटाउन सकिएन अब पार्टी, सत्ता र अरू संस्थाहरूमा भनेदेखि र यसलाई टिकाउन सकिने स्थिति चाहिँ म देख्दिनँ।
अब यसमा मैले यहाँ ठ्याक्कै मैले यहाँ ल्याउन खोजेको चाहिँ जस्तो यो धर्म र राजा भनेको चाहिँ विशेषतः हिन्दू धर्म र राजा चाहिँ एक आपसमा जोडिन्छन् पनि जोडिँदैनन् पनि भनेर भनिँदो रहेछ। जस्तो धार्मिक रूपमा हेर्ने हो भने धर्म र राजाको खासै कुरा छैन भनिन्छ, तर हाम्रो सांस्कृतिक रूपमा हेर्ने भने जोडिन्छ र भारतले चाहेको पनि धर्म मात्रै हो, राजा होइन भन्दै गर्दा यो नेपालमा गणतन्त्र भएको देशमा हिन्दू सापेक्ष राज्य यही अवस्थामा चाहिँ बन्न सक्छ?
होइन, म त राजतन्त्र यहाँ नेपालमा स्थापित हुने जुन परिस्थिति म देख्दै देख्दिनँ। किनभने अब यो चाहिँ मैले भने नि, यो चाहिँ अतीतको एउटा चाहिँ बिम्ब हो, इतिहासको चाहिँ एउटा बितिसकेको कालखण्ड हो यो।
हो।
किनभनेदेखि राजतन्त्रको एउटा चाहिँ आर्थिक संरचना चाहिन्छ उसलाई बाँच्नको निम्ति कि त्यो भनेको पुँजीवाद होइन, त्यो चाहिँ सामन्तवाद हो, जुन भूमि माथिको स्वामित्वमा आधारित जुन अर्थतन्त्र हो, त्यो अर्थतन्त्र डोमिनेटेड फर्ममा हुन्जेलसम्म त्यसको चाहिँ एउटा सुपर स्ट्रक्चरमा सबभन्दा सुइटेबल संस्था भनेको राजतन्त्र हो।
हो। हो हो।
तर जब त्यो विघटित हुन्छ नि, जब पुँजीवाद अनि नोकरशाही दलाल पुँजीको चाहिँ विकास भएर देश एउटा चाहिँ सामन्ती धरातलबाट चाहिँ जब बिस्तारै सिफ्ट हुन थाल्छ, त्यति बेला राजतन्त्रात्मक जुन संस्थाहरू पनि किनारा लाग्दै जाने हो।
अघि बढ्छ।
अब त्यो 600 700 भारतका राजा रजौटाहरू किन जानु पर्थ्यो? अहिले कम्ती एउटा न एउटा त रहन्थ्यो होला नि, होइन? त्यो वास्तवमा इतिहासले त्यसलाई सपोर्ट गर्ने हो भने त्यो चाहिँ अब हाम्रो जुन एउटा समकालीन राजनीतिक परिवेशसित सुहाउँदो भयो त्यो हुन्थ्यो, तर त्यो हुन सकेन र नेपालमा पनि त्यो नभएरै गएको हो। तर के चाहिँ हो भन्दाखेरि राजतन्त्र यदि चाहिँ ब्रिटेनको जस्तो, नेदरल्यान्डको जस्तो, जापानको जस्तो, थाइल्यान्डको जस्तो जनआकाङ्क्षालाई चाहिँ समेटेर, आफूमा समेटेर र आफ्ना आकाङ्क्षाहरूलाई सीमित गरेर र लोकप्रिय प्रोफाइल लिएर बाँच्न खोजेको भए नेपालमा चाहिँ एउटा संसदीय राजतन्त्र हुन नसक्ने कुरा चाहिँ होइन। त्यो भइदिएको भए अहिलेको भन्दा परिस्थिति बढी बढी चाहिँ सरल र फरक हुन सक्थ्यो जस्तो मलाई लाग्छ।
फरक बन्थ्यो
तर अब आएर त्यो हुन सक्दैन, किनभने राजतन्त्र यति बदनाम भइसक्यो कि त्यो बदनामीबाट फेरि चाहिँ पुनर्स्थापना हुनलाई कुनै पनि नेतृत्वलाई गाह्रो हुन्छ कि।
धर्मको सवालमा।
त्यो धर्मको सवालमा पनि त्यही हो। अब नेपाल एउटा चाहिँ प्रिडोमिनेन्टली अब हिन्दू एउटा धार्मिक विश्वास भएको देश हो, होइन? यहाँ चाहिँ अब हिन्दुत्वको जग अहिले पनि ठुलो छ। हिन्दुत्वको जग ठुलो हुनु भनेको राजतन्त्रप्रतिको चाहिँ एउटा सकारात्मक सोच पनि यहाँ बलियो छ, यो कुरामा कुनै शङ्का नै छैन। तर के छ भने यो चाहिँ प्रतिगामी र इतिहासमा पछाडि परिसकेको एउटा संस्था हो र त्यसलाई फेरि संस्थागत रूपले बिउजाउन सम्भव चाहिँ छैन। तर राजतन्त्रले जुन एउटा राष्ट्रियताको रक्षा गर्नको निम्ति, देशभक्तिको चाहिँ एउटा चाहिँ बिम्बको रूपमा रहनको निम्ति अनि धार्मिक आस्था भएका हिन्दूहरूको जुन एउटा हुन्छ नि एउटा स्पिरिचुअल सिम्बोल बन्नको लागि चाहिँ अझै पनि यसले रोल खेल्न सक्छ जस्तो लाग्छ।
जस्तो धर्मको कुरामा चाहिँ नि सर, काङ्ग्रेसमा पनि बेला बेला प्रश्न उठ्छ होइन, व्यापक बाहिर पनि उठ्छ, हामी धर्मनिरपेक्षता भएर चाहिँ अलिक समस्यामा पऱ्यौँ कि भनेर, अनास्था फैलाउन डलर प्रयोग भएको थियो भन्ने कुराहरू आउँछन्, अघि पनि हामीले कुरा गऱ्यौँ।
हजुर।
यसको अर्थ चाहिँ भारत पनि हिन्दुत्व चाहन्छ भन्दै गर्दाखेरि यदि त्यो धर्ममा चाहिँ त्यो हिन्दुत्वको चाहिँ स्थापनाको स्थिति बन्यो र यी दलहरूले त्यो स्वीकार्ने स्थिति बन्यो भने चाहिँ राप्रपा जस्ता शक्तिहरूको त धर्मको कुरा पनि सकिने भयो, राजावादीको पनि अर्कैले अहिले चाहिँ मुद्दा लिएर हिँडेका छन् अभियन्ताहरूले, दुर्गा प्रसाई जस्ताले, भनेपछि त यो एउटा शक्ति पनि सकिने भयो र त्यो खालको स्थिति बन्ने खालको स्थिति चाहिँ बन्छै बन्दैन।
अब म के चाहिँ देखिरहेको छु भने यो चाहिँ एउटा कुटनीतिक असफलताबाट कहिलेकाहीँ के हुन्छ भने राजनीतिक आन्तरिक राजनीतिक सङ्कट पनि निम्तिन सक्छ। हाम्रो कुटनीतिक अभ्यासहरू परिपक्व र त्यो बुद्धिमत्तापूर्ण भएको जस्तो मलाई लाग्दैन। अब कहाँ के भए भन्ने कुरा अब लगभग छर्लङ्गै छन्, होइन?
हो हो
त्रुटि हाम्रा भएका छन्। हामीले चाहिँ जुन चाहिँ एउटा विश्व जुन एउटा भूराजनीतिक जुन परिवर्तन हो, त्यो परिवर्तनलाई राम्रोसित बुझेर त्यसअनुरूप हाम्रो आचरणहरूलाई सङ्गठित गरिरहेको जस्तो मलाई लाग्दैन। अब हामीले जस्तो अहिले पनि युक्रेनलाई हामी सपोर्ट गरिरहेका छौँ, होइन।
हो हो।
रुस जस्तो एउटा महाशक्ति जो संसारकै सबभन्दा ठुलो सैनिक शक्ति हो, सबभन्दा ठुलो आणविक शक्ति छ, त रुससित युद्ध गरेर रुसलाई चाहिँ हराएर मात्रै युरोपको सुरक्षा हुनसक्छ भन्ने एउटा पक्ष छ होइन।
हो।
त्यसैले त्यो युक्रेनलाई हतियार दिएको दिए दिएको दिए दिए होइन।
हो, उचालेर आएको छ।
साँच्चै भन्ने हो भने एक हप्तामा रुसले कब्जा गर्न सक्थ्यो सुरुमा, तर युरोप र अमेरिकाको हतियारले अहिलेसम्म थेगिरहेको छ, जसले गर्दा दसौँ लाख युक्रेनीहरूको मृत्यु भइसक्यो, अर्को 15 लाख चाहिँ विस्थापित भएर विदेशमा छन्। रुस पनि एकदमै चाहिँ त्यो एउटा चाहिँ तनावको अवस्थामा रहिरहेको छ र भोलि साँच्चै यो युद्ध एस्कलेट भएर विश्वयुद्धको रूपमा गयो र चाहिँ आणविक युद्ध भयो भने त यो त मानव सभ्यता नै समाप्त हुने स्थिति आउन सक्दछ नि। रुस समाप्त भयो भने अरू विश्वको अरू भाग पनि
समाप्त होला।
समाप्त हुन निश्चित छ नि, किनभने त्यो बनाएर त्यसलाई प्रयोग नगरी आफू समाप्त हुन त रुसले त्यसमा लगानी गरेको त होइन।
गर्दैन।
त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि फेरि के भने युक्रेन र चाहिँ रुसको युद्ध भनेको नाटोलाई चाहिँ त्यहाँ एक्सपेन्ड गर्न ठाउँ दिएको कारणले भएको युद्ध हो।
हो।
यदि नाटोमा नजाने, तटस्थ हुने र चाहिँ आफ्नो स्वतन्त्रता र सार्वभौमिकता बचाएर बस्ने हो भने त रुसले क्रिमिया पनि कब्जा गर्ने थिएन, पूर्वी दोनबास पनि कब्जा गर्ने थिएन, युक्रेनसित युद्ध नै हुने थिएन। किन भन्दाखेरि 1994 मा क्रुस्चेभले युक्रेन त दिएको हो, युक्रेनलाई दिएको हो नि त क्रिमिया त होइन।
हो।
हामीलाई आवश्यक पर्दा हामी ब्ल्याक सी प्रयोग गर्छौँ, ओडेसा बन्दरगाह हामी प्रयोग गर्छौँ, त्यसमा हाम्रो चाहिँ स्वार्थ छ, त्यसबाहेक हामीलाई केही स्वार्थ छैन भनेको थियो नि त्यति बेला रुसले, त्यो मानिदिएको भए हो।
निकिता खुस्रेवले। खैर यसलाई हाम्रो सन्दर्भमा आऊ।
तर अब विदेशी युरोपी र अमेरिकन शक्तिहरूको उक्साहटमा लागेर युक्रेनले यत्रो वितण्डा गरेको त्यो कुरा हामीले बुझ्नु पर्थ्यो, त्यो छैन। अब अहिले पनि गएर हाम्रो परराष्ट्र मन्त्रीले माल्दोवा र युक्रेनको विदेश मन्त्रीसित भेट्नुभयो, तर रुसको मन्त्रीसित चाहिँ भेट्नु, रुसको विदेश मन्त्रीसित चाहिँ भेट्नु भएन। त्यसले हामीले के सङ्केत दिन खोजेको कि हामीले कुनै मानवाधिकार, संयुक्त राष्ट्रको मानवाधिकार एउटा एजेन्सीमा नेपालको निर्वाचन गराउनु मात्रै हाम्रो कूटनीतिक सफलता हो? रुसले त हाम्रो व्यवहारबाट धेरै सङ्केतहरू ग्रहण गरिरहेको छ नि त।
तर नि सर, यो मैले अझै धर्मकै कुरा किन भनिरह भने तपाईँलाई, धर्म र भारत हामीसँग जोडिएको विषय भनेर हामीले भन्दै गर्दा नि, अब यो अहिलेको स्थितिमा दलहरू खुल्न नसकेका कि अथवा चाहिँ भारतले चाहेको चाहिँ दल र राजा भिडाएर आफ्नो स्वार्थ चाहेको भन्ने प्रश्न छ। किनभने प्रचण्ड गए महाकालेश्वरमा होइन, त्यहाँ आफ्नो रूप परिवर्तन गरे, पशुपतिमा आएर दर्शन गरे। एमाले खासै धर्मनिरपेक्षताको विरुद्धमा बोलेको देखिँदैन। काङ्ग्रेसभित्र एउटा समूहै छ जसले त त्यहाँ टेन्टै टाँगेर धर्मनिरपेक्षताको कुरा गर्यो, तर हिजो चाहिँ त्यो स्वीकार हुँदैन भनेर महासमितिको बैठकको एजेन्डा बनेन। अहिले आएर डिएलए लगायतका उनीहरूको एउटा विभागले गरेको प्रतिवेदनमा हिन्दू धर्म चाहिन्छ भन्ने प्रतिवेदन फेरि देउवाले लिएको अवस्था छ। एकातिर धर्मकै मुद्दाले एउटा आन्दोलन छेडिरहेको अवस्था, अर्कातिर धर्म नै चाहिन्छ त्यो भन्ने खालको जुन खालको चाहिँ प्रतिवेदन बुझ्ने कुरा छ, यी के एक आपसमा संयोग मात्रै हुन् त?
अब यो चाहिँ के छ भने हाम्रो राजनीतिक दलहरूमा भएको राजनीतिक स्पष्टताको अभाव पनि हो, सैद्धान्तिक चाहिँ एउटा विचलन पनि हो र एक किसिमको यो एउटा कुइराको काग जस्तो भएर राजनीति सञ्चालन गर्ने जुन परिपाटी छ त्यसैको एउटा परिणाम पनि हो। मलाई लाग्छ भने, मलाई के लाग्छ भन्दाखेरि हामीले यदि हिन्दू धर्मलाई हाम्रो चाहिँ राष्ट्रिय धर्म बनाएरै जस्तो पञ्चायतले 30 सालसम्म शासन चलायो नि, त्यति बेला जुन आइडेन्टिटीका स्वरहरू त अहिलेको जस्तो त थिएन।
भिजनलेस।
र हिन्दू धर्म हाम्रो चाहिँ राष्ट्रिय धर्म हुँदाखेरि जनतामाथिको थिचोमिचो पनि योभन्दा कुनै विशेष किसिमले भएको त होइन। र मलाई के लाग्छ भने जनताको आकाङ्क्षा हुन्छ, हामी चाहिँ धर्मनिरपेक्ष होइन धर्मसापेक्ष नै हुनुपर्छ भन्ने चाहना जनताले गरे भने त्यो हामीले दिन सक्नुपर्छ। किन भारतले त दियो नि त होइन। भारत अहिले चाहिँ हिन्दू धर्मको जुन आधारमा चाहिँ आफ्नो राजनीतिक शासन व्यवस्थालाई सङ्गठित गर्न खोजिरहेको छ।
नेपालका दल त्यसका लागि तयार हुन्छन्?
त्यहाँ पनि त सेकुलरिजमको आवाज त छैन भन्न सक्दैनौँ हामी, छ।
छ।
तर पनि त्यहाँको डोमिनेन्ट स्वर भनेको चाहिँ हिन्दूवाद नै हो। अनि त्यसैमा आधारित भएर चाहिँ अहिलेको जुन बीजेपीले सफलता हासिल गरिरहेको पनि एउटा यथार्थ हो।
मैले यो नि सर अझै किन गरेँ भने अझै प्रश्न पारौँ तपाईँलाई।
हजुर।
जस्तो आजको दिनमा राप्रपाले यो मुद्दालाई उठाउँदै गर्दा र यसरी मुद्दा अगाडि बढ्दै जाँदा राप्रपालाई कमजोर पार्नु पर्यो भने त धर्मको कुरा उठ्नु पर्यो, राज संस्थाको कुरा उठ्नु पर्यो र गणतन्त्रमा देखिएका डिफेक्टहरूको विषयमा कुरा उठ्नु पर्यो। गणतन्त्रमा हामी सचिन्छौँ भन्न सक्लान्, राजतन्त्र यिनीहरूले बोक्न सक्ने कुरा भएन। त्योभन्दा बाँकी रहने कुरा भनेको त हिन्दूको धर्म सापेक्ष राज्यको कुरा भयो। त्यो बोक्ने दिनका लागि तयार हुन यो दलहरू तयार हुने दिन आउँदैछन् भन्न खोजेको।
होइन, अब के छ भन्दाखेरि त्यो चाहिँ के भने आफ्नो युद्धमा हार्दै गइसकेपछि त्यो फ्रन्ट लाइनबाट पछि हट्छ कि हारेको सेना नि, अघिल्लो एउटा पङ्क्ति छोड्छ, फेरि अर्कोतिर ट्रेन्च खनेर त्यहाँबाट लडाइँ गर्न थाल्छ, अनि त्यहाँबाट पनि पछाडि धकेलिन्छ। त्यही किसिमले यो चाहिँ पछि हटाइ मात्रै हुनसक्छ, त्यो कुनै राजनीतिक रणनीति त्यो हुनसक्छ जस्तो मलाई लाग्दैन होइन। र मूल कुरा त जनताले जे अपेक्षा गरेको थियो लोकतन्त्रसित, त्यो अपेक्षा जनतालाई दिन सक्नु पर्यो। जुन आर्थिक क्षेत्रमा परिवर्तन भएन, देश एउटा स्ट्याग्नेसनमा गयो, जनताको जीवनस्तर जस्ताको तस्तै रह्यो, लाखौँ लाख युवाहरू चाहिँ अहिले विदेशमा चाहिँ रोजगारीमा जान बाध्य स्थिति छ, हाम्रा गाउँहरू उजाड उजाड भएर गएका छन् होइन।
हो हो
यो भनेको हाम्रो समस्या हो, यसलाई समाधान गर्नुपर्छ। र मैले बारम्बार के भन्ने गरेको छु भन्दाखेरि साना देशहरूले चाहिँ आफ्नो सम्पन्नताको लागि मात्रै होइन, सार्वभौम सत्ता र स्वतन्त्रता रक्षा गर्नको निम्ति पनि सम्पन्न हुनुपर्छ, उसले आर्थिक रूपले स्वतन्त्र हुनुपर्छ।
हो हो
म कतारमा राजदूत भएर बसेँ, त्यो एउटा सानो 11,000 वर्ग मिलमा फैलिएको देश, तर यो कोभिडको सङ्कट आउँदाखेरि जुन अन्तर्राष्ट्रिय सप्लाई चेनमा गतिरोध आयो नि, त्यसबाट उनीहरूले के शिक्षा लिए भने हामीले खाद्यान्नमा आत्मनिर्भर हुनुपर्ने रहेछ भनेर यति ठुलो इन्भेस्ट गरे, सरकारको पोलिसी नै त्यहाँ फोकस भयो र प्रत्येक वस्तुको चाहिँ जुन एउटा उत्पादन चाहिँ एउटा कोटा तोक्यो सरकारले, अनि यो वर्षमा यति प्रतिशत, यो वर्षमा यति प्रतिशत, यो वर्षमा यति प्रतिशत हासिल गर्ने, तरकारीमा यति, डेरीमा यति, मिटमा यति, एगमा यति, फिसमा यति होइन, र अनि हामीले सिरियल्सहरूमा यति गरेर हामी चाहिँ यति वर्षमा खाद्यान्नमा आत्मनिर्भर हुने भन्ने पोलिसी लगायो।
हो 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 हो
र अहिले वास्तवमा चाहिँ भेजिटेबल्स फ्रुट्सहरूमा 50% भन्दा बढी चाहिँ आत्मनिर्भरता एउटा मरुभूमि भएको देशले हासिल गरिसकेको छ।
हो
तर हामी एक समय चाहिँ हाम्रो खाद्यान्न निर्यातको अवस्थामा पुगेको यत्रो धेरै उब्जाउ होइन, यति धेरै चाहिँ अब जलस्रोत सम्पन्न, यति विविध किसिमको चाहिँ मौसमबाट चाहिँ एउटा पुरस्कृत हाम्रो पर्यावरणमा हामीले खेती गर्न नसकेर अरबौँ रुपियाँको हामी चामल किनेर खाँदैछौँ, अरूको त कुरै छाडिदिउँ।
हो
राज्य सत्ताले यो विषयमा ध्यानै दिएको छैन कि, राज्य सत्ताले यो विषयमा ध्यानै दिएको छैन। म भन्छु अहिले पनि आजको मितिमा पनि छैन कि। यदि हामी आत्मनिर्भर नहुने हो भने त नि अहिले त के छ भन्दाखेरि हिजोको जुन एउटा हुन्छ नि त्यो एउटा सुप्रा नेसनलिजम भन्छ इङ्ग्लिसमा, त्यो के भन्दाखेरि हिजो चाहिँ के हुन्थ्यो भने राज्य सत्ताहरू जस्तो एउटा कुनै किसिमको एउटा चाहिँ अर्गनाइजेसनमा, इन्टरनेसनल अर्गनाइजेसनहरूमा बाँधिएर सीमित चाहिँ एउटा सार्वभौमिकता प्रयोग गरेर चाहिँ एउटा चाहिँ सामूहिक विकासको चाहिँ एउटा चाहिँ फ्रेम तयार गरेर अगाडि बढ्थे होइन।
हो
जस्तो EU निर्माण भयो त्यसरी नै, त्यस्तै अफ्रिकन युनियन निर्माण भयो त्यसै गरी हामीले पनि यो सार्क निर्माण गऱ्यौँ होइन, आसियान निर्माण भयो र साउथ एसियन साउथ अमेरिकन कन्ट्रीहरूको पनि त्यस्तै किसिमको चाहिँ सङ्गठन निर्माण भएको छ।
हो हो
त्यसरी भयो। अब अहिले आएर अहिलेको अवस्थामा कस्तो आइसक्यो भन्नुहुन्छ भने अब चाहिँ त्यो हाइपर नेसनलिजम क्या, अति राष्ट्रवादको बाटोमा शक्ति राष्ट्रहरू गइरहेका छन्।
हो
र अमेरिकाले भन्नु त एउटा सार्वभौम स्वतन्त्र देश पानामा तेरो नहर म कब्जा गर्छु मलाई दे, होइन भने सैन्य बल प्रयोग गरेर कब्जा गर्छु भन्यो।
हो ग्रिनल्यान्ड हो
ग्रिनल्यान्ड हामीलाई चाहिन्छ, हाम्रो सुरक्षाको लागि हामीलाई चाहिन्छ, त्यसकारण हामीलाई कि त बेच, होइन भने त्यहाँ हाम्रो अड्डा सैनिक अड्डाहरू छँदैछ, कति सेना चाहिन्छ थप सेना त्यहाँ म पठाउन थाल्छु भन्यो ट्रम्पले, होइन।
लिन्छौँ।
त्यस्तै अब क्यानाडालाई, यहाँसम्म कि क्यानाडाको प्रधानमन्त्रीलाई गभर्नर भनेर सम्बोधन गर्यो र या त 25% तिमी ट्यारिफतिर कि चाहिँ क्यानाडा अमेरिका मिल्न तयार हौ भनेर दबाब दियो।
हो।
भोलि कुनै शक्ति राष्ट्रले मलाई मुस्ताङ चाहियो मेरो सुरक्षाका लागि, मलाई हिल्सा चाहियो भन्यो भने हामी के गर्छौँ? हामी अहिले मागेर खाँदैछौँ, हामी किनेर खाँदैछौँ। हामी चाहिँ आफ्नो देशमा आत्मनिर्भर भयो भने त लु आइज न। हामी हाम्रो देशको निम्ति हामी मर्न लड्न तयार छौँ, 100 वर्ष फसाउँछौँ त्यो हिमालका डाँडा काँडा कन्दरामा तिमीहरूले हामीलाई जित्नको लागि 100 वर्ष लड्नुपर्छ भन्ने स्थिति आउँथ्यो नि त।
अब यहाँ आज परराष्ट्र मन्त्री 3 खेप जाँदा भारत भवनको निम्तो पाइएन भनेर भन्नुपर्ने स्थिति छ।
खोइ निम्तो पाइएन। अनि के अरे पटक पटक किन पठाइरहेको त? पटक पटक किन पठाइरहने? परराष्ट्र मन्त्रीलाई किन पठाइरहने? हामीले पर्याप्त सङ्केत पाइरहेको छ इन्डिया के चाहन्छ भन्ने कुरा। इन्डिया हामीले नेपाललाई चाहिँ एउटा सौहार्दपूर्ण सम्बन्ध राखेर अगाडि बढोस् नि भन्न चाहन्छ, होइन। हाम्रो उन्नति नै भारत हेर्न चाहन्छ। तर हाम्रो अवनतिको कारण यदि इन्डियाको सुरक्षामा चुनौती पुग्छ भने ऊ त्यो सहन सक्दैन। हामीले त्यो कुरा चाहिँ सतर्क हुनु पर्यो। हाम्रो अवनतिको कुन तहसम्म हामी जाने, हामीलाई नोक्सानी हुन्जेल त ठिकै छ, तर त्यसले छिमेकीलाई पनि अप्ठ्यारो पार्यो, भोलि भारतलाई अप्ठ्यारो पार्यो, चिनलाई अप्ठ्यारो पार्यो भने हामीलाई सानो देश भनेर माया गर्दैन है छिमेकीले,
तर व्यक्तिमा गयो नि, जस्तो नि केपी ओलीसँगै चाहिँ यस्तो खालको अवस्था छ होइन। हिजोसम्म सबैभन्दा पहिले भारत भ्रमणमा जाने हाम्रा प्रधानमन्त्री होइन, अहिले 3 चोटि भइसक्यो चाहिँ निम्तो आउँदैन भनेर भन्नु परेको छ। अब चाहिँ आर्जु राणाको सन्देशले सरकारै ढल्छ कि भन्ने खालको स्थिति छ। आज केही आन्दोलन भयो भनेदेखि त्यसमा पनि त्यतैको चाहिँ शक्ति प्रयोग भयो कि भनेर डराउनु पर्ने अवस्था छ। यो के भइरहेछ त?
होइन। एउटा आफ्नो देशमा आत्मनिर्भर भएर आफ्नो सामर्थ्य निर्माण गर्ने कुरा मैले पटक पटक गर्ने गर्छु, होइन।
हो
हाम्रो सामर्थ्य नै हाम्रो सफल कुटनीतिको आधार पनि हो, हाम्रो अस्तित्व र सार्वभौमिकताको रक्षा पनि हो, होइन। विदेशीसितको हाम्रो चाहिँ एउटा सन्तुलित सम्बन्धको आधार पनि हो र त्यसका निम्ति हामी सम्पूर्ण रूपले हाम्रो देशको चाहिँ एउटा आर्थिक सामर्थ्य निर्माण गर्न लाग्नुपर्छ, हाम्रो सामरिक सामर्थ्य निर्माण गर्न लाग्नुपर्छ, होइन।
हो,
र हामीले चाहिँ कुनै पनि ठुलो शक्तिले एउटा चाहिँ आर्थिक महाशक्तिले हामीलाई यहाँ आएर चाहिँ एउटा सम्पन्न बनाइदिन्छ, हामीलाई चाहिँ ट्रान्स हिमालयन चाहिँ रेलवे बनाइदिन्छ, हामीलाई चाहिँ कोशी नदीलाई गहिराएर चाहिँ कलकत्ता बन्दरगाहसम्म पुग्ने चाहिँ सिप लेन बनाइदिन्छ, होइन।
रेल कुदाइदिन्छ,
हामीलाई पूर्व पश्चिम राजमार्ग खन्नलाई चाहिँ बनाउनलाई चाहिँ सहयोग गर्छ, रक्सौलबाट काठमाडौँ चाहिँ रेल ल्याउन भारतले सहयोग गर्छ भन्ने यी आशा बाँधेर हामी बसिरह्यौँ र हामीले केही पनि गरेनौँ भने चाहिँ साँच्चै हामीले जुन किसिमको एउटा चाहिँ त्रासदीपूर्ण अवस्था हामी देखिरहेछौँ, होइन।
सहयोग गर्छ।
भारतसित पनि हाम्रा विभिन्न जुन एउटा सीमा सम्बन्धी समस्याहरू उल्झिरहेका छन् लामो समयदेखि,
एपिजीकै कुरा त्यस्तो त प्रतिवेदनै चाहिँ बुझ्न नसकेको अवस्था छ। चुच्चे नक्साका विषय समस्या छन्।
प्रतिवेदन बुझ्न नसकेको स्थिति छ,
अब अहिले आएर निम्तै दिएन भनेर चाहिँ बहस भइरहेको अवस्था छ।
भइरहेको अवस्था छ।
सरकारको आयु त्यहाँसँग जोडिएको छ भनेर भनिरहेछ।
र हामीले पनि के के गल्ती गरेका छौँ भन्ने कुराहरू सोच्नुपर्छ कि। मलाई त कस्तो लाग्छ भने भारतसितको सम्बन्ध बिगार्नमा मतलब भारतको अर्घीलाई मात्रै होइन कि हाम्रा पनि चाहिँ एउटा कमजोरीहरू छन्।
कार्ड खेल्ने प्रवृत्ति।
हामीले कार्ड त खेल्न सक्दै सक्दैनौँ, हामीले कार्ड मलाई लाग्छ खेलेको पनि होइन। हाम्रो चाहिँ जुन अति बढी अपेक्षा के चिनले त हामीले सर्वस्व गरेर हामीलाई चाहिँ रेल ल्याइदिन्छ केरुङबाट काठमाडौँ भन्ने किसिमको जुन किसिमको हाम्रो सोच हो नि, त्यो सोचै खोटपूर्ण सोच थियो नि, महत्त्वाकाङ्क्षा।
महत्त्वाकांक्षा पूर्ण अपेक्षा।
जबकि उसले सिगात्सेबाट केरुङसम्मै रेल ल्याएको छैन अहिले।
हामी चाहिँ
केरुङसम्म ल्याए, केरुङबाट चाहिँ कम्तीमा हाम्रो के भन्छ नेपालको सीमासम्म मात्रै रेल ल्याइदिने हो भने त्यो त काठमाडौँमा ल्याए बराबरै हो। किन भन्दाखेरि त्यहाँबाट चाइनाबाट आएको सिन्जेन अथवा क्यान्टनबाट आएको जुन एउटा सामान हो, त्यो सामान 7 दिनमा काठमाडौँ आइपुग्छ अनि अथवा रसुवागढी आइपुग्छ। मानिलियो एक दिन रसुवागढीसम्म मात्रै रेल ल्यायो चाइनाले बोर्डरसम्म मात्रै, त्यहाँबाट त एकै दिन इन्डियाको बोर्डरमा पुग्छ। अनि 45 दिन लगाएर चाहिँ उताबाट यो के अरे सिङ्गापुर घुमेर स्टेट अफ मलाका हुँदै यता हिन्द महासागर हुँदै अनि आएर त्यो चाहिँ यतापट्टि युपी, उत्तर प्रदेश होइन, अनि चाहिँ के भन्छ त्यो झारखण्ड, काश्मीरसम्म चाहिँ सामान पुर्याउन त 45-50 दिन लाग्छ।
समुद्रबाट ल्याउनु त परेन। बिहार।
यहाँबाट चाहिँ जाँदाखेरि 2 दिनमा त्यो कुरो पुग्छ भनेदेखि इन्डियन व्यापारीहरू हाम्रो खुला सिमाना हो र भारतको सरकारको अनुमति होस् कि नहोस् यहाँ आउँछन्, हाम्रो चाहिँ एउटा चाहिँ व्यापारिक केन्द्रको रूपमा रसुवागढी विकास हुन्छ र हामीले एउटा वैकल्पिक चाहिँ एउटा चाहिँ व्यापारिक मार्ग ट्रान्जिट हाम्रो खुल्थ्यो। तर के छ भने चाइनाले त्यति पनि त गरिरहेको छैन नि, त्यति त गर्न सक्थ्यो नि त।
हामी चाहिँ हिमालय छेडेर रेल ल्याउने सपना देखिरहेको छौँ।
अब हामी जो हो कि हिमालय छेडेर अब चाहिँ त्यो रसुवागढी जस्तो एकदम फ्रेजाइल धरातल जहाँ चाहिँ अब भन्छन् एउटा त पर्माफ्रस्टबाट हिँड्नुपर्छ रेलले, र त्यो पर्माफ्रस्ट भनेको एउटा जटिल धरातलीय स्थिति हो। त्यो चाहिँ अब अलिकति यो बढ्दो जुन क्लाइमेट चेन्जको कारणले त्यो पग्लिन्छ अनि त्यो स्टेबिलिटी हुँदैन, त्यस्तो ठाउँबाट रेल ल्याउनलाई धेरै खर्चिलो हुन्छ भन्ने कुरो हामीलाई थाहा छ। थाहा हुँदाहुँदै पनि हामी त्यो आशा लगाएर बसिरह्यौँ, तर चिनले त आफ्नो चाहिँ जुन हार्ड रियालिटीबाट बाहिर जाँदैन नि चाइना,
अन्त्यमा चाहिँ सर अब त्यसो भए हामी आफू नसुध्रिने अनि अरूले यसो गरिदिए कि, अरूले पो बिगारिदिए कि, मान्छे पो उचालिदिए कि भनेर यो डर मान्ने कहिलेसम्म त?
होइन। अब यो के छ भन्दा अब हामी त किनारामा बसेको मान्छेहरू होइन, हामीले भन्ने हो, देखेको कुरा सम्झाइदिने हो। तर मैले भने नि अघि संवादको ठाउँ पनि छैन कि तपाईँ यो कुरा सरकारी वृत्तसम्म पुर्याउनु चाहनुहुन्छ भने तपाईँलाई त्यहाँ एक्सेस छैन होइन। एउटा सानो चाहिँ कोटेरीबाट सञ्चालित छ, त्यसभित्र जति जति बुद्धि छ, जति विश्लेषण छ, त्यही विश्लेषणले त सत्ता परिचालित हुने हो नि।
घेराबाट।
बाहिर त बाहिरको बुद्धिजीवीहरू, बाहिरका ज्ञानहरू, बाहिरका सूचना स्रोतहरूमा त चाहिँ पहुँच देखिएन नि त। अब अहिले के देखिँदैछ भन्दाखेरि जस्तो हामीले कतिपय कुराहरूमा संवेदनशील, भारतले संवेदनशील ठानेका कुराहरूमा ह्वात्त बोलेर हामीलाई केही फाइदा हुँदैन भन्ने कुरा हामीले सोच्नुपर्छ। कतिपय कुराहरू सत्य कुरा पनि एउटा मिठो परिवेश मिलाएर अनि एउटा कूटनीतिक तरिकाले त्यसलाई व्यक्त गर्नुपर्छ।
कुटनीतिक मर्यादा राख्नु पर्यो।
कतिपय कुराहरू भने कतिपय कुराहरू मौन बस्नुपर्छ। अब हामीले चाहिँ अब कतिपय ठाउँमा गम्भीर त्रुटिहरू गरेका हुन सक्छौँ, ती कुराहरूलाई चाहिँ समीक्षा गर्नुपऱ्यो, तिनीहरूलाई सच्याउनु पऱ्यो र पहल गर्नुपऱ्यो। र अब फेरि अहिले त के म देख्दैछु भन्दाखेरि यो जुन एउटा सिद्धान्तहीन गठबन्धन के, यसैबाट जनता यति साह्रो चाहिँ वितृष्णामा गयो कि यो वितृष्णाको चाहिँ एउटा प्रस्फुटन हो जस्तो लाग्छ। र सडकलाई हामीले इग्नोर गर्नु चाहिँ हुँदैन। अहिले जुन हामीले सङ्केत देखिरहेको छौँ त्यो गम्भीर सङ्केत हो। र तर यो चाहिँ के छ भन्दाखेरि लोकतन्त्रको विरोधमा कुनै पनि अर्को चाहिँ एउटा तन्त्र
विकल्प।
विकल्प हुनै सक्दैन होइन, लोकतन्त्र नै हो। तर के छ भने नेतृत्व सम्हालिनुपर्छ। अब आफ्नै पङ्क्तिका भनौँ न हजारौँ हजार चाहिँ कार्यकर्ता नेताहरू विस्थापन गरेर होइन, किनारा लगाएर अनि चाहिँ जति बाँकी रहन्छन् त्यतिले चाहिँ त्यो एउटा चाहिँ त्यो नेतृत्व सञ्चालन गरेर अगाडि बढ्ने तरिका कतिसम्म ठिक हो। एउटा युनिभर्सिटीको एउटा विद्यार्थीले अनुसन्धान गर्दै रहेछन्। अब मैले उनले अनुसन्धान गरेको केही कुरा छलफल गरेँ, उनले के विषयमा अनुसन्धान गरेछ भने नेपाली काङ्ग्रेस र अरू वामपन्थी पार्टीहरूले सुरुवातदेखि कति राजनीतिक नेता कार्यकर्ताहरूलाई विस्थापित गरे, किनारा लगाए र त्यसबाट जन्मिएको जुन आन्तरिक चाहिँ एउटा विरोध हो त्यसको आकार के छ, त्यसको अध्ययन गर्दैछु दाइ भन्यो।
टसल।
मलाई अचम्म लाग्यो होइन, मेरो अध्ययन पुरा भएको छैन। र यसले चाहिँ के देखिन्छ भन्दाखेरि दसौँ लाख परिवारहरू वामपन्थी पार्टीहरूका हिजोका उनीहरूकै कार्यकर्ताहरू विस्थापित भएर अहिले पार्टीको विरुद्धमा उभिन बाध्य भएका छन्। काङ्ग्रेसका त करिब 15 लाख त्यस्ता कार्यकर्ताहरू छन्,
जो उसलाई छोडेर उसकै विरुद्धमा छन्।
उसकै विरुद्धमा अहिले चाहिँ काम गरिरहेका छन्।
भनेर त्यो रिसर्चरले मलाई भने होइन। अब यी भनेका धेरै गम्भीर कुराहरू हुन् र यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। सबभन्दा ठुलो कुरा त आन्तरिक लोकतन्त्रलाई नै पहिला स्थापना गर्नुपर्छ, अनि मात्रै देशमा लोकतन्त्र स्थापना हुन सक्छ।
अरूलाई आक्षेप लगाएर अम्लो ठडाएर भएन,
अरूलाई आक्षेप लगाएर औँलो ठहराएर हुँदैन।
आफू सुध्रिनु पर्यो, व्यवस्था सुध्रिन्छ, अवस्था सुध्रिन्छ होइन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि तपाईँहरूले अहिले बहुत जटिल परिस्थितिमा देशको लोकतान्त्रिकरण र यसका चुनौतीहरूमा छलफल गर्ने अवसर दिनुभयो, त्यसको निम्ति धेरै कृतज्ञ छु। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।